ओखलढुंगा समाज सेवा काठमाडौंले गाइजात्राको उपलक्ष्यमा आइतबार एक कार्यक्रम आयोजना गरेको छ। गाइजात्राको अवसरमा ओखलढुंगा समाज सेवाद्वारा आयोजित कार्यक्रममा स्वर्गीय पृथ्वीनारायण राजभण्डारीको सम्झनामा भजन कीर्तन सहित मृतक आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गरिएको हो। आफ्नो धर्म संस्कृति परम्परा अनुसार वर्षेनी जात्रालाई निरन्तरता दिँदै आएको ओखलढुंगा समाज सेवा काठमाडौँका अध्यक्ष बर्मलाल राजभण्डारीले बताएका छन्। उनका अनुसार जात्रामा परिवारका सदस्य तथा नातेदारको सहभागिता रहने गर्दछ। साथै कार्यक्रममा विभिन्न भजनहरू र जीवनकथा प्रस्तुत गरिने उनको भनाइ छ।
त्यो ओखलढुंगा हामीले जसरी मनाउने गरिरहेको थियौँ गाई जात्रा, यो रामायण, त्यही चाहिँ त्यही किसिमको हामीले यहाँलाई काठमाडौँमा पनि हामीले त्यही सिलसिला काठमाडौँ उपत्यकामा त्यही हाम्रो संस्थाको जुन समाजसेवाको परिवारको जुन मृत्यु भएको छ त्यसलाई हामी गरिआएका छौँ। अब यसको इतिहास हेर्दा चाहिँ कहिलेदेखि भन्दाखेरि यो धेरै परापूर्व मल्लकालदेखि नै यो सुरु भएको, यो गाई जात्रा सुरु भएको हो। यो गाई जात्राको मेन गर्नुको उद्देश्य चाहिँ त्यति बेला प्रताप मल्लको छोरा मर्दाखेरि रानी धेरै शोकमग्न भएकोले यो चाहिँ राजाले, त्यति बेलाको राजाले यो प्रथा चलायो। अब यसले गर्दा सबैको देखिने हो, गाई जात्रा प्रथा त सबै देखिने भयो, रामायणहरू पनि देख्ने भयो। र यो देखेपछि यो के भने मेरो घरमा मात्रै परेको रहेन रहेछ, यो सब संसारमा पनि संसारभरि नै पर्ने रहेछ, यो प्राकृतिक कुरो रहेछ भनेर चित्त बुझाउने उपायले चाहिँ यो चलन चल्ती आएको हो।
राजा प्रताप मल्लले पुत्र शोकले विह्वल भएकी आफ्नी रानीलाई संसारले पनि यस्तै शोक बेहोर्नुपर्छ भन्ने देखाउन जनतालाई आआफ्नो घरका दिवंगत भएका व्यक्तिका नाममा गाईजात्रा निकाली सहर परिक्रमा गराउनु भनी आज्ञा दिएका आधारमा यो पर्व सुरु भएको ऐतिहासिक तथ्य छ। त्यही अनुसार नेवारी समुदायले एक वर्षभित्र मृत्यु भएका आफन्तको सम्झनामा गाईजात्रा निकाल्ने प्रचलन रहँदै आएको छ। यस वर्ष भने निकै तामझामका साथ गाईजात्रासँगै रामायण जात्रा समेत निकालिएको छ। गाईजात्राको अवसरमा निकालिएको रामायण जात्रामा मृतकको शोक काव्य प्रस्तुत गरिने गरिन्छ। सेतो पोसाकमा सजिएर गोलो घेरामा खुट्टाको चालले सामूहिक नृत्य गर्दै शोक काव्य प्रस्तुत गर्ने पुरानो प्रचलन रहेको ओखलढुंगा समाज सेवा काठमाडौंले जनाएको छ। मृतकको आत्माको चिर शान्तिको कामना गर्दै गाई जात्रा जसरी नै रामायण जात्रा प्रस्तुत गर्दै नेवारी समुदायले जिल्ला सदरमुकाम परिक्रमा गर्ने गरेका छन्। मृतकको सम्झनामा निकालिएको गाई जात्रा सेलाएपछि राति अबेरसम्म रामायण प्रस्तुत गर्ने गरिन्छ। रामायणमा हार्मोनियम, तबला र मादल लगायतका बाजागाजाका साथ मृतकको जीवनी समेटिएको शोक काव्य र शोक गीत गाउने प्रचलन छ।
ओखलढुङ्गामा चाहिँ गाई जात्रालाई महोत्सव होइन, शोकको रूपमा हेरेको छ है। जसको घरमा मानिस मरेको छ उहाँको घरमा चाहिँ हामी बिहानै टोलवासीहरू गएर गाई जात्रा पनि अलिकति शोक टाइपको निकालेर होइन, अनि त्यसको दिउँसो चाहिँ त्यो सेलाइसकेपछि दिउँसो अथवा इभिनिङमा खास चाहिँ बेलुकातिर 3 बजेपछि चाहिँ हामी सबैजना जम्मा भएर सेतो कपडा लगाएर एउटा शोकको रूपमा, एउटा रोदनको रूपमा होइन, सबै घर टोलहरू सबै एकान्त एकदम एकाग्र भएर उहाँको चिर शान्तिको लागि चाहिँ हामीले कामना गर्ने हो। खास त्यस्तो केही पनि होइन। अर्थ चाहिँ ओखलढुङ्गामा चाहिँ विशेष अलग नै हो यो। यहाँ जस्तो गाई जात्रालाई चाडपर्व होइन, हाम्रो यो शोकको रूपमा लिएको छ।
विशेष गरी काठमाडौँ, भक्तपुर, ललितपुर लगायत नेवारी समुदायको बाक्लो बस्ती रहेको स्थानमा मनाइने यो जात्रा अहिले देशैभरि पनि मनाउँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।